एउटा ठेकदारले काम नगर्दा, नहुँदा त्यसले राष्ट्रिय अर्थतन्त्रमा ठुलो इम्प्याक्ट गर्छ, रोजगारी गुम्छ। यत्रो ठुलो अरबौँ 14-15 अरबको काम हुँदाखेरि कति रोजगारी आउँछ, त्यो रोजगारी पनि गुम्यो। राष्ट्रले चाहिँ प्रोडक्टिभिटी, जिडिपी ग्रोथमा चाहिँ त्यसको इम्प्याक्ट पर्यो। यति ठुलो इम्प्याक्ट पार्ने ठेक्कालाई हामीले लाइभ राखिराख्नु हुँदैन। र जहाँसम्म तपाईँले ठेक्का तोडिसकेपछि नयाँ ठेक्का चाहिँ सुरु गर्नु भयो कि भएन भन्ने कुरामा ठेक्का तोडिसकेपछि त्यो ठेक्का तोडेको ठेक्काको एसेसमेन्ट गर्नुपर्छ। त्यो सम्पूर्ण ठेक्काको एसेसमेन्टहरू गरिरहेको छ र नयाँ ठेक्का लगाउने प्रक्रिया पनि सुरु गरिसकेको छ। त्यसको चाहिँ डिटेल एस्टिमेसन, त्यसको चाहिँ डिटेल एसेसमेन्ट र थप ठेक्का लगाउनको लागि अर्थ मन्त्रालयबाट लिनुपर्ने सहमतिको लागि पनि सबै पठाइसकेको अवस्था छ। त्यो भएको हुनाले यो सम्पूर्ण काम अगाडि बढेको छ। अब नयाँ ठेक्का लगाइसकेपछि द्रुत गतिमा अगाडि बढ्छ र हामीले यो ठेक्का तोड्दै गर्दा धेरै ठेक्काहरू तोडिसकेपछि र केही प्रोजेक्टहरू चाहिँ काम नगरेका प्रोजेक्टहरूले पनि कन्ट्र्याक्टरहरूले, निर्माण व्यवसायीहरूले काम सुरु गर्न थालेका छन्। धेरै प्रोजेक्टहरूमा काम सुरु गर्न थालेका छन्। त्यो पनि राम्रो पक्ष हो नि त। तपाईँ चुप्पो लाएर चाहिँ केही पनि कारवाही नहुने स्थितिमा बसिराख्नु भयो भने कसैले काम गर्दैन। 14-15 वर्ष काम नगर्दा पनि केही पनि कारवाही हुँदैन भन्यो भने किन काम गर्ने, अरूले पनि किन काम गर्ने? त्यो भएको हुनाले यो कदापि हुँदैन। यो प्रक्रियामा हामी गइसकेका छौँ र रिटेन्डर हुन्छ, नयाँ ठेक्का लाग्छ, लाग्ने क्रममा छन् धेरै ठेक्काहरू र त्यसपछि ती कामहरू चाँडै सम्पन्न हुनेछ।